कारण रोल्पाबाट प्रतिनिधित्व छोड्नु हुँदैन, म पनि रोल्पाकै सहभागी हुन्छु भन्ने रूपमै म साझा गठबन्धनको तर्फबाट उम्मेद्वार पनि बनियो। तर साथीहरू के हुँदो रहेछ भने पार्टीगत रूपमा अथवा विभिन्न कारणले होला, विभिन्न उसले होला, नीतिगत रूपमा नेपाली काङ्ग्रेसले जे निर्णय गर्यो अथवा जसरी निर्णय गर्यो त्यो निर्णयको कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेस रोल्पा अथवा मैले त्यो स्वयं अनुभूति गरेर हामीले त्यसरी काम गर्यौँ। माओवादी पार्टीका साथीहरूले कुरा गर्दा नेतृत्व तहमा अत्यन्त राम्रो कुरा भए, सबै कुरा भए, तल्लो तहसम्म जसरी प्रतिबद्धता साथ जसरी जानु पर्थ्यो त्यो जान सक्नु भएन। त्यसको फलस्वरूप हामी गठबन्धनमा विफल भयौँ, यहाँहरू सफल हुनुभयो होइन। तर पनि के हो भने हाम्रो राजनीतिक मुद्दा, हाम्रो विषयवस्तु एउटा खालको थियो, तर यो विषयवस्तु कतै पनि खलबलिने नगरी हामी जुन रूपमा मुद्दा, जे मुद्दामा हामी थियौँ त्यो मुद्दामा अगाडि बढौँ भन्ने भावनाले हामीले अरू पनि सम्भावना धेरै थिए, आफू जित्नलाई धेरै सम्भावनाहरूको बाटा खुल्ला थिए, ती बाटाहरूलाई पनि हामीले धेरै कुरा नसोचेर, कल्पना पनि नगरेर मेरो चाहिँ एउटाको निर्णय, एउटा जित्दालाई देशभरिका साथीहरू, देशभरिको हाम्रो राजनीतिक परिस्थिति के होला भनेर हामी त्यसरी गऱ्यौँ। हाम्रो भित्र धेरै छलफल नभएका होइनन्, यस्तो छ स्थिति, अब गर्ने के हो भन्ने नभएको होइन। धेरै कुरा गर्दै जाँदा चुनाव जित्न हार्न आफ्नो ठाउँ छ, राजनीति जित्नुपर्छ। राजनीति जित्नलाई धेरै खालका सोचेर हुँदैन, जे निर्णय भयो त्यो निर्णयलाई कार्यान्वयन गर्ने, जे हुन्छ हामीले चाहिँ अगाडि बढ्ने, त्यसलाई सामना गर्ने भनेर हाम्रो पार्टी त्यही रूपमा हामी अगाडि बढ्यौँ। साथीहरू चाहिँ माओवादी पार्टी जस्तो अनुशासित पार्टीका सबै साथीहरूले जुन अनुशासितता हिसाबले काम गर्न सक्नु भएन, त्यो कुरा चाहिँ नेतृत्वलाई के हिक्का हुनु पर्यो भने भोलि चाहिँ तपाईँहरूको दलको नेताले भनेको कुरा तल लागू हुन्छ कि हुन्न, अब राजनीतिक रूपमा अरूले विश्वास गर्ने कि नगर्ने, यी कुरालाई पनि मध्यनजर गरेर नेपाली काङ्ग्रेस के आग्रह गर्न चाहन्छ भने राजनीति धोका चाहिँ हुनु हुँदैन। यदि होइन भने हामी खुल्ला प्रतिस्पर्धा गरौँ भनेर पनि भनेको नभनेको होइन। 74 सालमा हामी खुल्ला प्रतिस्पर्धा गऱ्यौँ, एक खालको गठबन्धन भयो, त्यसलाई पनि हामी प्रतिस्पर्धा साथ हामी अगाडि बढ्यौँ। अहिले पनि विभिन्न कारण विभिन्न कुरा हुँदा हामी गठबन्धनमा छलफल हुँदा यदि मिल्दैन भने हामी खुल्ला प्रतिस्पर्धा भनेर हामीले सोझो रूपमा मैले भनेको हौँ, खुल्ला प्रतिस्पर्धा गरौँ, मित्रवत रूपमा लडौँ, जित्ने हार्ने त्यही राजनीति हुन्छ। मलाई कुनै खालको जित्ने हार्नेसँग कुनै खालको ऊ छैन, म एकदम निर्धक्कका साथ म रोल्पाली जनतामा केही गर्छु भनेर मैले सबै कुरा छोडेर राजनीतिमा आएको हुँ। त्यसकारण त्यो रूपमा मैले कहिले केही चाहिँ चुनाव जित्नु र हार्नु केही छैन, तर प्रतिनिधि रूपमा मैले गर्नुपर्ने रोल्पा मेरो सम्भावना धेरै हुँदाहुँदै पनि 70 साल पनि निर्वाचन क्षेत्र मेरो पार्टीले अर्को ठाउँ तोक्दा तोक्दै म अर्को ठाउँ जाँदैन भन्दा यहाँ जित्न सक्दैन भनेर मलाई समानुपाती राख्यो मेरो पार्टीले। अहिले पनि मलाई मेरो पार्टीले अरू ठाउँ सिकाउँदा सिकाउँदै रोल्पाकै प्रतिनिधि गर्नुपर्छ, मैले रोल्पा नै केही गर्नुपर्छ भन्ने लाग्यो, तर रोल्पाली साथीहरूलाई त्यो लागेन। अब सम्भावनाहरू धेरै कुरा कसले के गर्छ भन्ने कुरा भोलि प्रमाणित होला, तर सम्भावना जाँच जसरी गर्न, जसले जे गर्न सक्छ त्यो कुरा छुट्याउन सकेन भने हामी पक्कै पनि पछि पर्न सक्छौँ। त्यसकारण मेरो आग्रह मात्र के हो भने राजनीतिमा केही कुरा कसैलाई केही कुरा सम्झौता गर्नु भएन, सम्झौता गरेपछि कार्यान्वयन गर्नुपर्छ। त्यसकारण कार्यान्वयन गर्ने कुरामा कतै धोका भयो भने त्यो ठुलो सधैँ धोका, सधैँ तरासमय हुन सक्छ। भोलि राजनीतिक रूपमा लुम्बिनी प्रदेशमा केही कुरा गर्दा, नेपाली काङ्ग्रेसको तर्फबाट कुरा गर्दा अमर सिंह पुनको त्यहाँ एउटा खालको महत्त्व राख्छ। त्यसकारण मैले माओवादी पार्टीका साथीहरूका माथिल्लो स्तरले नेताहरूले भनेपछि मैले बुझ्ने के, त्यसकारण तपाईँहरूको कुरा ठिक छैन, तल लागू हुन्छ कि हुन्न त, मैले त्यो विचार गर्नुपर्ने कि नगर्ने, हाम्रो पार्टीले त्यो विचार गर्ने कि नगर्ने, देशभरि त्यो खालको हुन सक्छ। रोल्पामा साँच्चै पनि राजनीतिक रूपमा धेरै सुझबुझ छ, धेरै साथीहरू, मेरा आदरणीय साथीहरू यत्रो सङ्घर्ष परिवर्तनका लागि बलिदानी दिएर, परिवर्तनका लागि खुन पसिना बगाएर, परिवर्तनका लागि अङ्गभङ्ग भएर यसरी जानु पर्यो। तर त्यो परिवर्तनलाई बचाउनलाई, परिवर्तनलाई व्यवस्थित गर्नलाई, परिवर्तनको रक्षा गर्नलाई, यो संविधानको रक्षा गर्नलाई, राजनीतिक स्थिरताका लागि र समृद्धिका लागि भनेर हामीले गठबन्धन गर्यौँ। के का लागि? पदका लागि? पदका लागि केही पनि छैन। पद एउटा व्यक्ति जित्छ हार्छ केही मतलब छैन, तर मतलब के हो भने हामीले जुन मुद्दामा उभियौँ त्यो मुद्दाका लागि किन उभिन सकेन? त्यसकारण माओवादी पार्टीसँग त्यो खालको नैतिकता रूपमा दीर्घकालीन रूपमा काम गर्छ गर्दैन त्यो हेर्न बाँकी छ।
मेरो चाहिँ आदरणीय यहाँ चाहिँ आजका चाहिँ यो निर्वाचित आदरणीय नेता माओवादी केन्द्रका स्थायी समितिका सदस्य जोगबहादुर महराजी निर्वाचित हुनुभएको छ, मलाई खुसी छ। तर कुरा के हो भने हामी काम गर्दा धेरै लामोसम्म गर्नुपर्छ, एउटा मागले जाँदैन, सधैँ फेरि अर्को माग आउन सक्छ। त्यसकारण यस्ता चुनाव मात्रै होइन, अरू राजनीतिक कुरा गर्नुपर्ने हुन सक्छ। त्यसकारण अरू धेरै कुरा गर्दा परसम्म जाने खालको विश्वास राख्ने वातावरण तपाईँहरूले बनाउनु किन पर्ने। त्यसकारण तपाईँहरूको माओवादी केन्द्रका नेता, विशेष गरी मैले यहाँ यो जिल्लाका नेता त यत्रो नेतृत्व, यत्रो धेरै सङ्ख्यामा नेता हुनुहुन्छ, त्यो नेताले साँच्चै तपाईँहरूले एकदम भित्र एउटा कुरा गर्ने, बाहिर एउटा कुरा गर्ने, भित्र एउटाबाट एउटा काम गर्ने भयो त्यो बेलामै हामी चाहिँ नसक्ने भयौँ। हामी एकदम मजाले स्वच्छ प्रतिस्पर्धा गरौँ भनेको भए पनि हामी एउटा खालको वातावरण बनाउँथ्यौँ र नेताहरूले हामी मिलाउँदैछौँ मिलाउँदैछौँ भन्दै जाने, तल चाहिँ बिग्रिँदै जाने, सबै कुरा बिग्रिँदै जाँदा मलाई अनुभूति हामीलाई अलि पहिले बिचमै भइसकेको, हामीले अब गर्ने के हो भन्यौँ, केही चाहिँ बाटा सम्भावनाका बाटा थिए, ती बाटा अपनाउनलाई हामीले अरू रोल्पाको चुनाव जित्नलाई, काङ्ग्रेसले चुनाव जित्नलाई ती बाटा अपनाएपछि देशभरिको 165 निर्वाचन क्षेत्रमा के हुन्छ र देशभरिका 300 प्रदेश निर्वाचन क्षेत्र के हुन्छ? त्यसकारण एउटा निर्णयले हाम्रो निर्णय हाम्रो स्वार्थले अरू ठाउँ बिग्रिनु हुँदैन भनेर हामीले ती कुरा सम्भावनाको बाटा पनि बन्द गरेर हामीले आफ्नो बाटोमा उभिएर काम गर्यौँ। हामी निर्धक्क रूपमा लाग्यौँ र जसरी इमान्दारितापूर्व लाग्यौँ त्यो इमान्दारिता माओवादी पार्टीबाट भएन। किन भएन? किन भएन त्यो कुरा चाहिँ यहाँहरूले जवाब दिनुपर्छ, यहाँहरूले जवाब दिने ठाउँ दिनुहोला र व्यवहारले देखाउनुपर्छ। त्यसकारण हामी परसम्म जाने हो भने अझै पनि राम्रोसँग व्यवहार, यो चुनाव ठिक छ, तपाईँले भनेका कुरा माओवादी पार्टीका साथीहरू अनुशासित रहन्छन्, माओवादी पार्टीमा उहाँहरू वास्तवमा लगनशील हुनुहुने रहन्छ। सबै पार्टीका जिम्मेवारी नेताहरू चाहिँ वास्तवमा माओवादी पार्टीप्रति होइन कि उहाँहरूको पदप्रति चाहिँ के अरे स्वार्थप्रति हुनुहुनेछ भन्ने कुरा प्रमाणित भयो। तर त्यो प्रमाणितलाई साँच्चै तपाईँहरू नेतृत्व केन्द्रीय तहले, प्रदेश तहले त्यो प्रमाणित फेरि चाहिँ त्यही साथीहरूको कुरालाई लिएर फेरि तपाईँहरू अगाडि बढ्नु भने काङ्ग्रेसले हेर्नुपर्ने त्यतिखेर चाहिँ विचार गर्नुपर्छ। यदि त्यो कुरालाई हेर्नु भएन, तपाईँले साँच्चै तपाईँहरूको कुरा लागू नगरेकै हो भने त्यही रूपमा जानुहुनेछ। हामीले परसम्म हेर्ने कुरा बाटो छ। त्यसकारण यो अबको यो केही दिनमै यो सम्भाव्य यो लुम्बिनी प्रदेशका अथवा देशैभरिका रिजल्ट एकदम सकारात्मक आएका छन्, राम्रो आएको छ, राम्रो परिणाम आएको छ। लुम्बिनी प्रदेशमा हामी अत्यन्त तपाईँ र हामी जो गठबन्धनका पार्टी एक ठाउँ उभिँदा हामी अत्यन्त राम्रोसँग सौहार्द रूपमा लुम्बिनी प्रदेशको सरकार बनाउने स्थितिमा छौँ, सबै कुरा बनाउने स्थिति छौँ। तर सङ्ख्या त भयो नि त्यहाँनिर, सङ्ख्या सरकार बनाउने तर कसरी बनाउने, बिचमा कतै धोका हुन्छ भनेर फेरि सम्भावनाको बाटा खोज्ने खालको वातावरण बनाउनु भयो भने त के गर्ने? त्यसकारण त्यो कुरा पनि नभएर कमसेकम तपाईँहरू पनि सकारात्मक रूपमा अगाडि बढ्ने गरी अगाडि बढ्ने। रोल्पामा जे भयो ठिक छ, राजनीतिक धोका भयो, राजनीतिक धोका कहाँबाट भयो त्यो प्रमाणित गरेर त्यही राजनीतिक रूपमा त्यही जहाँबाट भयो त्यहाँबाट सच्याउने, त्यहाँबाट त्यसलाई के गर्नुपर्छ त्यो खालको व्यवहार देखाएर अगाडि बढ्ने माओवादी केन्द्रलाई विशेष अनुरोध गर्छु। माओवादी केन्द्र मात्रै होइन, हामी देशैभरि गठबन्धन गर्दै गर्दा एक एक समाजवादी पार्टी अथवा जनमोर्चा पार्टीलाई पनि यहाँ रोल्पाको स्थितिमा हामी चारै पार्टी हो, यी पार्टीहरूसँग पनि साथै काम गर्यौँ। मलाई यहाँ अनुभूति एकीकृत समाजवादीको 453 मतलाई हामी 31-32 हजार मत लगेर खत्यायौँ। 2300 मतलाई हामीले 32,000 मत लगेर खत्यायौँ। अहिले जित्दैछन् हाम्रा मेघफैन चौधरी। यहाँ रोल्पा भएको 1000-1200 मतलाई पनि एक ठाउँ खत्याउन सक्नु भएन एकीकृत समाजवादी। अनि एकीकृत समाजवादीको कति विश्वास गर्ने? त्यस कारण यो कुरालाई पनि मध्यनजर गरेर राजनीतिक रूपमा चुनाव मात्रै ठुलो कुरो होइन, जित्ने मात्रै ठुलो कुरो होइन, दीर्घकालीन रूपमा चल्न सक्ने कि नसक्ने, यो समाज केही बनाउने भन्ने मान्छेले नै धोका धोका गर्ने भएपछि, राजनीतिक रूपमै ठुलो ठुलो स्केलकै मान्छेले धोका दिने भएपछि तल जनतासँग कति धोका हो? राजनीतिक रूपमा तल एकदम सानो सानो एउटा खालको रूपमा खेल खेल्ने भएपछि जनतालाई कति खेल खेल्ला? त्यसकारण त्यो रूपमा पनि विचार गरेर अगाडि बढ्नु हुन र निर्वाचित हाम्रा नेता साझा गठबन्धन दलका नेता माओवादी केन्द्रको उपमहासचिव नेता वर्षमान पुनको विजय के अरे उहाँको चाहिँ अत्याधिक बहुमतले विजय हुनुभएको छ। उहाँलाई हार्दिक हार्दिक बधाई, शुभकामना र त्यस्तै रूपमा हाम्रो प्रदेशसभा 1 का निर्वाचित हाम्रा प्रदेशसभाका सदस्य निर्वाचित स्थायी समितिका सदस्य माओवादी केन्द्रका नेता जोगबहादुर महराजीलाई पनि फेरि बधाई, कार्यकाल शुभकामना व्यक्त गर्दै राजनीति सोचबुझका साथ अगाडि बढ्नलाई पनि आग्रह गर्दै र यहाँ रोल्पाली सम्पूर्ण रोल्पाली आदरणीय दाजुभाइ दिदीबहिनीले जुन उत्कृष्टका साथ यो मङ्सिर 4 गते सहभागी भएर मतदान गर्नुभयो, त्यो मतदान गर्ने सम्पूर्ण मतदाता, आदरणीय मतदाता, यहाँका रोल्पाका अग्रज व्यक्तित्व, नागरिक समाज, राजनीतिक दल सबैलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र मेरो मित्र दिपेन्द्र पुनलाई पनि उहाँको कार्यकाल सफल होस् र बधाई भन्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।